रवि लामिछाने दाइ के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बस्दिनु होला है।
को यो समात्ने हामीलाई? हामीलाई जस्तोलाई थुन्न सक्छ, भ्रष्टाचारीलाई थुन्न सक्दैन।
सकिन्न।
सिधै मचाउँदैछौँ यो देशमा।
विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गरौँ।
अब जहाँ गएर प्रचण्डलाई कट्टा हान्दे, त्यसको विशाल बजार आगो लगाइदे,
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ।
भत्काइदे गर आगो लगाइदे।
आज मैले यहाँ आगो लाउनु मन थियो।
रन्डको छोराहरू
फेरि भत्काइदिए आगो लगाइदिए यार, कहाँबाट यार तेरिका यार माने लाग्छ नि यार, भत्काइदिए आगो लगाइदिए यार। लिटिल बुद्धले पनि डर दिइरहेको छ कि भत्काइदिए के भन्छ के भन्छ यार। पुरानो भिडियो यार चाहिँ मान्नुपर्छ कि एडिट गर्नेहरूलाई चाहिँ पुरानो पुरानो भिडियो खोजी खोजी डर एडिट गरिदिएका छन् नि यार, मान्नुपर्छ। यो चाहिँ धेरै पहिलेको भिडियो, लगभग आजभन्दा 6-7 वर्षको अगाडिको भिडियो जस्तो लाग्छ कि मलाई यो। करिब मैले 12मा पढ्दाखेरि, 11मा 12मा पढ्दाखेरि त्यस्तै त्यस्तै हो। स्कुलै छोड्यो नि लगभग 5-6 वर्ष जति भइसक्यो, त्यही 5-6 इयर जति भयो होला।
सबले गोली खानेवाला छ अब।
मैले प्रचण्डलाई मार्छ,
प्रचण्डलाई मार्दे,
मलाई एक थरीले त मार्नै खोजे हो नि त।
प्रचण्डलाई मार्दे म्याच।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या म्याच,
यो नामर्द भयो आजदेखि, के हिम्मत सक्यो?
डर लाग्दैन त मुजी। मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्?
तँलाई बचाउन म छु।
मलाई कसैले मार
के छ मेरो दाजुभाइ दिदीबहिनी, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भिडियो चाहिँ फेरि रियाक्ट भिडियो लिएर आइसकेको छु हजुर सामु सामु। आजको रियाक्ट भिडियो चाहिँ बब्बाल हुनेवाला छ, किनभने त्यसमा निकोलस भुसाल छन्, रवि लामिछाने छन्, प्रचण्ड छन् हैन हाम्रा। अनि त्यसपछि अब छाडा भुल्न महाराज योग्य खतरा ट्यालेन्टेड छाडाका किङ भनेर चिनिने लिटिल बुद्ध छन्। दह्रो दह्रो हुनेवाला छ, सबैजनाले भिडियो मजाले हेरेर मजा लिन सक्नुहुन्छ। ल भिडियो सुरु गरौँ है त।
दाइ कहाँ हिँडेको? बस्नु न एकछिन, भुइँमा बस्नु न त्यहाँ।
कहाँ बसौँ भन्नु न त। अनि
दाइ अनि के छ त हालखबर?
ठिक छ ठिक छ।
अनि यस्तो गर्मीमा कहाँ हिँडेको त?
सन्दीप लामिछानेलाई खेल्न दिन आएको हामी। अच्छा। सन्दीप लामिछानेलाई न्याय दे।
अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है।
ए रवि लामिछाने दाइ के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बस्दिनु होला है।
पहिला सुन्नु न कुरा।
नचलाउनु मलाई।
चाला चोर रवि लामिछाने, मेरो इगो हर्ट गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने यो गृहमन्त्रीले।
किन यति रिसाएको होला मसँग? मैले खाइदिएको के छ?
अहिलेसम्म कसै कुनै गृहमन्त्रीले थुने थिएन, हामीलाई थुन्ने हो। भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ, सर्वोच्च उडाउन सकिन्न सकिन्छ।
अनि यस्तो कुरा गर्नु हुँदो रहेछ अनि थुन्दैन त?
रवि को हो यो समात्ने हामीलाई? हामीलाई जस्तोलाई थुन्न सक्छ, भ्रष्टाचारीलाई थुन्न सक्दैन।
सकिन्न।
सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक
ल दह्रो युद्ध चलिरहेछ कि यहाँ पुरा निकोलस भुसाल र रवि लामिछाने बिच होइन, खतरा खुङ्खार युद्ध नै चलिरहेछ भनौँ न त। निकोलस भुसालले चाहिँ केही पनि बाँकी राखेको छैन कि, सब तर्फ दिइरहेछ होइन, कहिले गाली गरिरहेछ, कहिले के भनिरहेछ, कहिले के भनिरहेछ। त्यही भएर हो दाइ, निकोलस दाइ भन्दाखेरि डाक्टर होइन झ्याप बहादुर भन्छन्, झ्याप सोल्टी, त्यो झ्याप भएर नै हो कि क्या हो जस्तो लाग्यो मलाई त।
फाइल खोल्छु भने हो कि होइन? अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु काप्यो, यसको हिम्मत सक्यो होइन, यो नामर्द भयो आजदेखि। साला चोर रवि लामिछाने।
कति गाली गरेको यार, बरु सन्दीप लामिछानेको बारेमा के भन्नुहोस् न।
अहिलेसम्म सन्दीप भाइले जति यो देशलाई कसैले चिनाएकै छैन कि, भगवान् बुद्ध पछाडि नेपाललाई कसैले चिनाएको छैन, सन्दीपले हो कि।
भाइ साहब कुछ ज्यादा नहीं हो गया?
सन्दीप लामिछानेलाई भिजा they.
American एम्बेसीले भिजै दिएन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
घेर्दिम एम्बेसी, आगो लगाइदिउँ भन्न चाहन्छु।
धेरै बम हान्ने आगो लाउने कुरा नगर्नुहोस्, जेल हाल्ला नि फेरि।
जेलमा त झन् खुसी आनन्द, किताब लेख्छु भनेर सोचेको छु, कुनै दिन जेल हाल्यो भने बसेर।
साँच्चीकै हाल्न पनि सक्छ,
ल कस्तो हावा गरेर यार, बम हानिदिन्छु भन्छ यार दाइ। ए लगभग लगभग 1-1.5 वर्ष भइसक्यो मैले पनि बम हान्छु बम हान्छु भने सुने होइन, कहिले हानेको छैन। हान्ने त कहिले हो, हान्ने चाहिँ कहिले हो कि त्यो हेर्न बाँकी छ कि। फेरि भन्नुहुन्छ जेल बस्यो भने, जेलभित्र बस्यो भने किताब लेखिदिन्छु। के को बारेमा लेख्ने हो दाइ? त्यही गाँजाको बारे, गाँजा विशेषज्ञ हजुर त, अनि गाँजाको बारे लेख्नुहुन्छ क्या हो?
यस्तै यस्तै कुरा गर्नु हुँदो रहेछ।
अहिले भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ। अहिले 5 सेकेन्डमा बिहे बालुवाटार सिंहदरबार उडाइदिन्छु भने मैले अहिले हतियार तयार गरिरहेको छु। यो भदौ 1 गतेदेखि म जनआन्दोलन घोषणा गर्न चाहन्छु। सबैजना भदौ 1 गतेदेखि काठमाडौँमा आउनु होला। हो, अशान्ति मचाउँदैछौँ यो देशमा।
अनि बम हान्ने, आगो लाउने, अशान्ति मचाउने कुरा गर्छन् त बुद्ध जस्तो बन्छु भन्ने मान्छेले।
म बुद्ध जस्तो बन्छु, म त बुद्ध जस्तो बन्न चाहन्छु।
गौतम बुद्ध जस्तो बन्न खोज्नु भएको होला, तर लिल बुद्ध जस्तो हुनुभयो के
को यो?
तोपे हो म, तोपे। आँखा देख्छस्, आँखा खुल्ला छ तेरो, कि के हो त माछी?
फुल चार्जमा छ।
हो र? के?
लिटिल बुद्ध जस्तै नै हो भने यार यो दाइ त यार लिटिल बुद्ध जस्तै हो भने छाडा भाइ केही नभने भन्छ अझ फेरि म बुद्ध बन्छु। बुद्ध त नापे पनि बन्दैन निकोलस दाइ। त्यही हो, बनेपछि मलाई लाग्छ गाँजा विशेषज्ञ हो, झ्यापसोल्टी भन्छन् होइन, त्यही भएर गाँजा विशेषज्ञ बन्न सक्नुहुन्छ होला, गाँजाको बारेमा धेरै नलेज थाहा पाउनुहुन्छ होला, तर बुद्ध होइन लिटिल बुद्ध चाहिँ बन्नुहुन्छ ल है, यस्तो छाडा भएपछि।
खानुभयो भन्नुहोस् त?
म केही खाएको छैन।
झुट नबोल्नुहोस्, हजुरको आँखा पुरै झ्याप देखिरहेछ।
खास झ्याप भने के म बुझाइदिन्छु है त, म त यसैको विज्ञ हो नि त फेरि।
भन्नाले?
म त रक्सीको डाक्टर, म त गाँजाको डाक्टर हो नि त सर।
ए हो र?
5000 जनाको लागु औषध छुटाएको छु। म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु।
ए अनि हजुरले त खानुहुन्न नि गाँजा, नखानु होला है।
गाँजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। अनि तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे।
अहिले भर्खर खान्न भन्दै हुनुहुन्थ्यो, अहिले फेरि तिमीहरूको बाबु खाइदिएको छैन भन्नुहुन्छ, के भन्नु खोजेको? कि खाएर हाइमा हो आज?
म त जहिले आइ हुन्छु हेर्नु, म त परम आनन्दमा हो, जतिखेर ध्यानले योगले मलाई केही खानै पर्दैन।
तर कहिलेकाहीँ त खाएरै कुरा गरे जस्तो गर्नुहुन्छ यार।
ल गाँजा खाएपछि अनि ध्यान योग गोवा फिल भन्ने होइन दाइ, कस्तो हो भने म कसैको बाबु खाएको छैन भन्ने यार, तपाईँ खानुहुन्छ कि गाँजा यार, कस्तो कुरा गर्नुहुन्छ, मजाले खानु हुँदो रहेछ अनि के कुरा गर्नुहुन्छ, यस्तो तालले पनि हुन्छ भने गाँजा खाने अनि खाँदै खाँदैन भन्न मिल्छ भने यस्तो हाउडे हाउडे कुरा नगर्नु क्या दाइ, हामीलाई नि गाह्रो पर्छ, छुट्याउनै गाह्रो भयो।
मैले राम्रा कुरा नि गर्छु नि त। अहिले भर्खरै मैले प्रवचन दिन थालेँ नि, तपाईँ रल्ल पर्नुहुन्छ।
ल त्यसो भए बाबुरामजीलाई प्रवचन दिनुहोस् न त।
ओहो बाबुराम प्रचण्ड भन्ने बित्तिकै बच्चैदेखि उहाँहरूको नाम सुनेर डराएर कापेर हिँडेको मान्छे हो कि। मारिहाल्नु थियो नि त त्यतिखेर त। मेरो गाउँमा आएर टाउको काटे धेरैले, अनि मेरो अङ्कलको पनि टाउको काटे। उहाँहरू आइसकेपछि त अब त देशमा ठुलै परिवर्तन हुने भयो। ओहो किसानले त उहाँहरू फेरि बुर्जुवा शिक्षा भन्दै शिक्षा फेर्नुपर्छ भन्दै आउनुभएको, केही थोपो छिटो फेरेन, उल्टै संस्कृत भाषा मास्ने काम मात्र भयो। अब त 65-63मा माओवादी आएपछि त अब पुरै सरकारबाट किसानहरूले पुरैले मल पाउनु भयो, बिउ पाउनु भयो, पुरै बजार व्यवस्थापन, हामी त पुरै औद्योगिक क्रान्ति गर्ने भयो जस्तो फिल भएको थियो। तर झन् झन् कालो दिन भन्छु हामी 30 वर्षलाई पछिल्लो शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्दो गर्नुभयो नि त।
ए गुरु, गुरु, यो प्रवचन पछि दिउँ, त्यसो गर्ने हो त झन् उहाँको ख्याल गर्नु।
होइन, अनि तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले।
उता आउनु प्लिज, तपाईँ लाग्नुहोस् त,
तपाईँको गर्नुहोस् क्या, तपाईँको गर्नुहोस् यार, प्रवचन त डरो दियो नि यार। ल डरो डरो है, यो चाहिँ मन पर्यो होइन, देश चाहिँ बिगारेकै हो ल, नेताहरूले नै बिगारे हो। नेताहरूले त के भन्नु होइन, हामी जनताहरू पनि त्यस्तै हो कि, हामी जनताहरूले नै बिगारे हो देश चाहिँ। खास कुरो के भनेपछि हामी तरकारी किन्न गएपछि बजार गएपछि सानो सानो कुरा पनि हेर्छौँ कि तरकारीमा दाग छ कि छैन, के के छ कि छैन भनेर तरकारी छान्ने मान्छे हामी। तरकारी एउटा तरकारी त्यत्रो केजी तरकारी किन्दामा एउटा एउटा तरकारी पनि नराम्रो नपरोस् भनेर छान्ने मान्छे हामी नेपाली। यो नेता छान्दाखेरि ऊ मेरो अङ्कल हो है, ऊ मेरो दाइ हो है, ऊ मेरो आफ्नै हो है भनेर छानेर हिँड्ने आउँछौँ भने त्यही भएर पनि देश बिग्रियो कि यहाँ नेताहरूले मात्रै होइन, हामीले पनि देश बिगारे हो।
अरूले प्रवचन दिनुहोस्।
कस्तो रिसाउनु भएको यार, ठिकै भन्नुभयो त उहाँले, देश बिगारेकै त हो त नि।
नेगेटिभ कुरा नगर्नु, प्रश्न बाहिर गएर
हुन्छ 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 हुन्छ।
हजुरले एकदम ठिक गर्नुभयो, सब नेताहरूलाई यिनीहरूको मुख अगाडि गएर यसरी नै बिल्ला हानिदिनुपर्छ।
यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्।
के गर्ने होला अब?
अनि गाली गर्नुहोस्।
प्रचण्डे, बाबु राम, माछी
भयो यो गाली गरेर केही हुनेवाला छैन, बरु यो नेताहरूलाई ठिक पार्न के गर्ने होला भन्नु त?
यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ।
फेरि यस्तो खुकुरी हान्ने कुरा नगर्नु नि त यार। अनि के हो, हजुरले त नि प्रचण्डलाई मार्नेलाई पैसा दिन्छु भनेर मूल्य नै तोक्नु भएछ।
मैले प्रचण्डलाई मार्छु, हामी 10-10 लाख, 10-10 लाख हामीहरू आफू दिन्छौँ। यिनीहरूले जे गरे पनि हो नि, मारिदिने।
ल फेरि यार के भनिरह भने फेरि एउटाले जस्तो गल्ती गरेर त्यस्तै गर्ने हो र भने ल प्रचण्डको टाउको मूल्य 10 लाख दिइदिन्छ हामी जनता उठाएर, जनताबाट उठाएर भन्नुहुन्छ यार। हाउडे हाउडे कुरा गर्नुहुन्छ, के भयो दाइलाई अलि गाँजा बढी भयो कि के भयो भने के कसो हो दाजु? मैले गाह्रो छ हौ, गाह्रो छ, तपाईँलाई बुझ्नै सकेन मैले। हामीलाई त होइन सबैले बुझ्न सकेन।
हामीलाई हामीले यिनीहरूलाई मार्न नहुने भनेर चाहिँ मैले त्यतिखेर मूल्य तोकेको, तर यिनीहरूले सिकाएको कुरा हामीलाई। हिजो एकले अर्काको 50 करोडको टाउको मूल्य तोक्नेहरू अहिले मिलेर बसेका हुन् कि होइन? यदि तिमीहरूलाई मिल्नै थियो भने किन मारिस् त हिजो जनता?
ये बहनचोद सारे मिलके हमको पागल बना रहे हैं, मादर चोद के बच्चे।
प्रचण्डे, बाबु राम, माछीहरू
Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र?
हो।
यिनीहरूले देश बनाउँदैनन्।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
हो, यही हो, सही हो।
देश विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गरौँ।
अब जहाँ गएर प्रचण्डलाई कट्टा हान्दे त्यसको विशाल बजार आगो लगाइदे,
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ।
भत्काइदे गर आगो लगाइदे रन्डको छोराहरू।
आज मैले यहाँ आगो लाउनु मन थियो।
फेरि भत्काइदिए आगो लगाइदिए यार, कहाँबाट यार तेरिका यार माने लाग्छ नि यार, भत्काइदिए आगो लगाइदिए यार। लिटिल बुद्धले पनि डर दिइरहेको छ कि पर यो घर भत्काइदिए।
के भन्छ के भन्छ अब पुरानो भिडियो यार चाहिँ मान्नुपर्छ कि एडिट गर्नेहरूलाई चाहिँ पुरानो पुरानो भिडियो खोजी खोजी दर एडिट गरिदिएका छन् नि यार, मान्नुपर्छ। यो चाहिँ धेरै पहिलेको भिडियो हो, लगभग आजभन्दा 6-7 वर्षको अगाडिको भिडियो जस्तो लाग्छ कि मलाई यो। करिब मैले 12मा पढ्दाखेरि, 11मा 12मा पढ्दाखेरि त्यस्तै त्यस्तै हो। स्कुलै छोड्यो नि लगभग 5-6 वर्ष जति भइसक्यो, त्यही 5-6 इयर जति भयो होला।
सबले गोली खानेवाला छ अब।
मैले प्रचण्डलाई मार्छ,
प्रचण्डलाई मार्दे,
मलाई एक थरीले त मार्नै खोजे हो नि त।
प्रचण्डलाई मार्दे म्याच।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या म्याच।
यो नामर्द भयो आजदेखि, के हिम्मत सक्यो?
डर लाग्दैन त मुजी। मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्?
तँलाई बचाउन म छु।
मलाई कसैले मारिदियो भने के गर्ने भन्?
मारे मारोस् न त दाइ, के फरक पर्यो, मरौँला।
त छस् मर्न तयार?
पर्यो भने मर्न तयार छौँ, पर्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
प्रचण्ड ओली धेरै र नयाँ बनाउँदा रवि आछौ, यसरी नै मार्छौँ।
अनि नयाँ पुराना सबै नेताहरूलाई मारेर देश बनाउने कसले?
हामीले देश बनाउँछौँ।
कसरी देश बनाउँछस् माथि?
म देश कसरी हुन्छ सबै क्लियर भन्छ, सुन्नुहुन्छ हजुरले?
म ज्ञानेन्द्र अङ्कल बाहेक कसैको कुरा सुन्दिनँ।
एकछिन सुन्नु न कुरा, एकछिन सुन्नु न, तपाईँले मेरो कुरा नसुन्ने,
चुप लागेर बस। तेरो कुरै सुन्न मन छैन माथि।
कुरै सुन्न मन छैन यार, अनि फेरि मलाई बसमा कराउँछस्। अरे हो नि त यार, लिटिल बुद्धले डर दिएर चाहिँ छाडा भयो नि होइन। म ज्ञानेन्द्र अङ्कल बाहेक कसैको कुरै सुन्दैन क्या यार। सुन्छ तिमीहरूको कुरा? सुन्दैन नि, सुन्छ त कसैले सुन्दैन नि यार। हेर्नलाई चाहिँ भिडियो अलि छाडा नै छ, त्यही पनि अलि डह्रो नै एडिट चाहिँ डह्रो गरेका छन् कि जे भयो नि होइन। म चाहिँ च्यानल चाहिँ मेन्सन गरिदिन्छु, सबैजनाले भिडियो हेर्दाखेरि प्रतिक्रिया दिनु होला। डह्रो मार्न सक्छस् तैँले? म डराउँछु के, मलाई मार्ने भने। अरे लिटिल बुद्धले के डर दिइरहेछ फेरि, देखो म मर्न मार्न तयार छु, अरे डह्रो छ नि त फेरि होइन।
नसुन्नु नसुन्ने दाइ।
छोरा तेरो कुरै सुन्न मन छैन।
साह्रै चित्त दुखायो दाइ तिमीले।
ल भन, मलाई भन त मेरो भाइ, भन्न क्या के हो?
भन्दिनँ भन्दिनँ भन्दिनँ, दुःख लाग्छ नि त यार आफ्नै दाइले।
रिसाइरहेछ क्या? नरिसा।
त्यही त, किन रिसाएर? बरु भन्नुहोस्, नेपाललाई हजुरले कस्तो बनाउनुहुन्छ? म त भन्छु स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ नेपाललाई।
त स्विजरल्यान्ड जस्तो तोरी देश बनाउने, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी बनाउने हो कि?
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
चाहियो भने 5 वर्षमा 3 वर्षमा बन्छ देश।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
कसम भनेको मैले तपाईँलाई ग्यारेन्टी सहित भनिदिन्छु।
तेरो थुतुनो चलेर केही पनि हुँदैन। देश डेभलप गर्न पैसा चाहिन्छ।
लोकल रक्सी र गाँजा मात्र बेच्ने हो भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट now, अहिले भर्खरै।
ओइ Seriously bro,
गाँजा लोकल रक्सी र साल बेच्यो भने प्रत्येक 1-1 करोड बाँड्न पुग्छ। देश कसरी गरिब छ? यो कुरा कहिले गर्छन् यिनीहरूले? विदेशबाट एमसिसीले देश बन्छ।
गाँजा
ल ल यो चाहिँ निकोलस भुसाल दाईको म कुरा चाहिँ खत्रै मन पर्यो क्या। गाँजा, लोकल रक्सी अनि सालको रुखहरू त्यो ढलेको बेच्न पायो भने चाहिँ नेपालको जनतालाई 1-1 करोड बाँड्न मिल्छ अरे हो, त्यही पनि एक सालभरि के। यो चाहिँ डर दियो के हो नि त। वास्तवमा नेपालमा गाँजा खेती नगर्दा पनि अब त्यतिकै सामान्य त्यस्तो अब के भन्छ नि त, चटनी सटनी खाने यताउता खाने होइन, अचार खाने भनेर त्यो हल्का लान्छन् नि त पहाडतिर भनौँ। अब त्यस्तो त्यसले त्यही पनि बिक्री त्यही पनि हजारौँ लाखौँ केजीमा गइरहेछ भनेपछि अब त्यस्तो त हुन्छ नि त, अलि राम्रै नै होला होइन। अब गाँजा खाजा बेच्न पाएपछि त्यो पनि फेरि क्यान्सरको औषधि रे, त्यसमा पनि झन्। अहिले चाहिँ यो कुरा मलाई मन पर्यो, अहिले चाहिँ म सपोर्टमा छु कि।
बेचेर त्यत्रो पैसा हुन्छ, अनि हामीले के हेरेर बसिरहेको त? बेचौँ न त गाँजा।
तेरो दाइ करोडपति भइसक्यो, तँ बेचेर हिरा ल्याएर हिँड्छ।
त्यो अलिक गफ जस्तो सुनिन्छ।
रवि दाइसँग गाँजाको विषयमा क्लियरली भन्नु पर्दैन।
त्यही त, भन्नुहोस् न रवि दाईलाई गाँजा लिगल गर्ने भनेर।
गाँजा लोकल रक्सी सालको बारेमा बोल नि त यार।
अब हुन्न,
देशलाई गाँजा आवश्यक होइन आजको, विदेशी रक्सी ल्याएर खान्छ, लोकल रक्सी पोख्दिन लाज लाग्दैन।
तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ,
त चोर होस् सहकारी ठग होस्,
फेरि गाली होइन, यो रवि लामिछाने र रासोपालाई किन यस्तो गाली गर्नुहुन्छ?
रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने सहकारी ठग्ने सबै गरेको छ।
प्रमाण ल्याउनु पर्यो।
त चोर होस् सहकारी ठग होस्, जीबी राईलाई यसले आफैले कहाँ लुकाएर राखेको छ।
रवि लामिछाने सुन।
के हो, कहाँ हो?
रवि लामिछाने याद गर, तिमीलाई पनि हामी भगाउँदैछौँ।
टुडी खेलमा राखी उडेर
आइज सिङ्गल सिङ्गल टुडी खेलमा
एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
हामी नाकको डाँडी भाँच्दैनौँ सर, भाँच्नै पर्यो नि, हामी
फेरि भेट्लासै भेट्लासै निकोलस भुसाल दाई टुनी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, नाकको त्यो पनि नाकको डाँडी भाँचिने गरी यत्रो, त्यही पनि यत्रो नाक आएको छ, त्यो पनि झाला है, फेरि झाला, विचार गर्नु है।
थाहा छ होला नि निकोलस भुसाल दाई, रवि दाई पनि तगडै हुन्, फेरि उडेर घुमेर एक एक किक हान्ने, नाकको डाँडी भाँचिने गरी, त्यो त थाहा होला नि। अलि ख्याल गरौँ के, ख्याल गरेर बोलौँ, विचार गरौँ।
तस नस पारिदिन सक्छौँ।
रवि दाई हेमा हजुरको भाइ होइन?
ऊ मेरो भाइ नै हो।
अनि के हो त नि यस्तो दाइसँग मुख मुखै लाग्नुहुन्छ त?
दाईको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु।
दाइ चित्त नदुखाउनु, जे भने नि हाम्रो पुस्ता मिल्नुपर्छ, दाजुभाइ मिल्नुपर्छ, हामी झगडा गर्नुहुन्न, युवा मिलेर देश बनाउनुपर्छ चाहने।
अब सबैजना मिल्नु पर्छ।
सबजना मिलेर देश बनाउनुपर्छ केटा हो, सबजना मिलेर देश बनाउनुपर्छ, युवा मिलेर देश बनाउनुपर्छ।
बुढोको हातबाट केही हुँदैन होइन। त्यही हो, बुढो बाबाहरूको हातबाट केही हुँदैन। हुन त हुन्थ्यो, गरेपछि धेरै हुन्थ्यो। तिनीहरूलाई देशको होइन कि यसको माया बढी छ, देशको माया भइदिए चाहिँ हुन्थेन होला त्यस्तो होइन। जो जति जोगियो अनि कानी चिरेको, फेरि हेरौँ 2084मा दह्रो दिनुपर्छ। तेरो होइन, मेरो होइन, हाम्रो होइन, आफ्नो कसैलाई हेर्ने होइन, जस्तो बालेन जस्तो मान्छेलाई हेर्ने हो कि। रवि दाइले पनि काम गर्छन् जस्तो लागेको थियो, तर गफै ठोकिरहेको छन् होइन, केही छैन। हर्क सम्पाङ बरु ठिक छ, ढुङ्गा बोक्न ठिक छ। गोपीलाल महाल पनि बिन्दास छन्, चिल छन्, आउलाई आफ्नो कामसँग मतलब छ, न मिडियाबाजी स्टन्टबाजी केही छैन, कसरी काम गर्ने त्यो छ। नेता भनेको यतिको हो मलाई देशमा मनपर्ने होइन, सब कसैको फ्यान पनि होइन म, तर बालेनको जतिको आँट भएको नेता हुनुपर्छ कि देशमा, देश बनाउने हो भनेपछि। हस् त, कतिजनालाई यो भिडियो मन पर्यो, कस्तो लाग्यो होइन भिडियो, सबैजनाले राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, फेरि बेल आइकनलाई टङ थिच्नुहोला होइन। ठिक छ, आजको भिडियो यति नै गरौँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।